नमस्ते सबैजनालाई मेरो यस च्यानलमा स्वागत छ। विगतको केही समयदेखि हामी नेपाल पुलिसको जब प्रिपेरेसनको लागि भिडियो हेर्दै आएका छौँ भने अगाडिका केही भिडियोहरूमा हामीले नेपाल प्रहरीको सेवा सम्बन्धीको सिरिज हामीले सकिसकेका छौँ र नेपाल प्रहरीको पाठ्यक्रम हेर्ने हो भने त्यसमा सुरक्षा व्यवस्थापनको नयाँ सिरिज सुरु गरी हामीले योभन्दा अगाडिको भिडियोमा सुरक्षाको अवधारणा, महत्त्व, परम्परागत तथा नवीनतम प्रवृत्तिहरू अलरेडी सकिसकेका छौँ र साथसाथै हामीले सुरक्षा सतर्कताको बारेमा पनि अलरेडी केही विषयहरूमा छलफल गरिसकेका छौँ र जसमा चाहिँ योजना र कार्यान्वयनको विषयमा हामीले सकिसकेका छौँ। र आजको यस भिडियोमा हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा नेपालको आन्तरिक तथा बाह्य चुनौतीहरू के के रहेका छन् भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। आउनुहोस् हाम्रो सिरिजलाई अब सुरु गरौँ। अब चुनौतीको कुरा गर्ने हो भने चाहिँ हैन, यो नेसनल र इन्टरनेसनल लेभलमा चुनौती भनेको जहिले पनि फरक फरकै हुन्छ। अब यहाँ लिस्ट गरे अनुसार चुनौतीहरू कुनै आन्तरिक हुन्छन्, कुनै बाह्य हुन्छन्, कुनै नेसनल हुन्छन् भने कुनै इन्टरनेसनल हुन्छन्। यी कुराहरू चाहिँ चाहे त्यो एकदमै धनी देश होस् या एकदमै गरिब देश होस्, प्रत्येक देशको लागि यी चुनौतीहरू भनेको जहिले पनि यही चारवटै चुनौतीहरूमा पर्ने हुन्छन् क्या। अब यो आन्तरिक चुनौतीमा चाहिँ के के पर्छन् त, च्यालेन्जेसको कुरा गर्ने हो भने आन्तरिकमा राष्ट्रिय सुरक्षा खतरा तथा चुनौतीहरूमा के क्याटेगोरिज गरेर राखेका खतराहरू छन् नि, ती खतराहरू पर्छन् क्या। जस्तो कि हामीले सुन्दै आएको एकदम चलन चल्तीको भनेको चाहिँ यो राजनीतिक चुनौती र खतरा भन्ने खालको एउटा छ। राजनीतिक चुनौती पनि हुन्छन् जुन पोलिटिकल खालका च्यालेन्जेस, यी ती सबै च्यालेन्जेसहरू यहाँ पर्छन्। अनि राजनीतिक अस्थिरता र विभाजन भन्ने यो छन्, यो डिस्क्रिमिनेसन र यो अस्थिरता, यो त हामी नेपालको विषयमा कुरा गऱ्यौँ भने एकदमै यो व्यापक रूपमा नेपालमा भएको यो चुनौती हो, च्यालेन्ज हो। अनि शासकीय स्वरूपको रूपान्तरण र सङ्क्रमणकाल भन्ने यो यसको विषयमा हामीले भनिरहनु पर्दैन क्या। यो जुन पोलराइजेसन भन्छ नि, एउटा ध्रुवीकरण, यो ध्रुवीकरण कस्तो हुन्छ, एकतिरको एन अर्कोतिरको एसमा जुन म्याग्नेटको एक एकतिर लाग्ने हुन्छ, एउटा यता एउटा यता, जुन खालको ध्रुवीकरणको यो जुन समस्या छ यो एउटा च्यालेन्जेस हो क्या। र अर्को भनेको चाहिँ गैर संवैधानिक गतिविधिहरू जुन जुन हुने गर्छन्, यी सबै एक्टिभिटीहरू छन् नि, यो अवाञ्छित यो बाह्य प्रभाव, यी सबै यो बाहिर बाहिरका प्रभावहरू जुन छन्, यी सबै च्यालेन्ज भनेको चाहिँ एउटा नेसनल च्यालेन्जको रूपमा छ नि, एउटा डेन्जर पनि हो। यो सबै भनेको यो यहाँ जुन जुन कुरा लिस्ट गरेको छ यी सबै नेपालमा चाहिँ हुँदै आएका पनि र अरू अरू देशमा पनि हुने प्रायः जसो समस्याहरू र च्यालेन्जको बारेमा हामीले लिस्टिङ गऱ्यो भने यी सबै भनेको एकदमै पपुलर च्यालेन्जेसहरू हुन्, जसलाई चाहिँ हामीहरू आन्तरिक चुनौतीको पनि राष्ट्रिय सुरक्षाको खतरा र चुनौतीमा हाम्रो यसलाई लिस्टिङ गर्न सक्छौँ नि, हो यो हो। त्यस्तै अर्को कानुन व्यवस्थामा चाहिँ के के चुनौती आउँछ भनेर कुरा गर्ने हो भने अपराधको राजनीतिकरण र राजनीतिकको अपराधीकरण गर्ने जुन प्रवृत्तिहरू बढेको छ नेपालमा त यो बढेकै छ र अरू अरू देशमा पनि कानुनलाई मिचेर चाहिँ चाहे त्यसलाई त्यो पोलिटिकल इस्यु बनाउने र पोलिटिकल इस्युलाई चाहिँ अब क्रिमिनल इस्यु बनाउने जुन खालको प्रवृत्ति छ, यो प्रवृत्तिहरू, यो दुई खालको प्रवृत्ति चाहिँ यो कानुन व्यवस्थामा पर्ने चुनौती र खतराहरूमा पर्ने गरेको छ क्या। अनि अर्को कानुन शासन र संस्कृतिको विकासमा अवरोध भनेको यो यसको बारेमा हामीले के बोल्नु जरुरी छैन, यो हामीले देखिरहेको कुरा हो। र कानुन उल्लङ्घन गर्ने प्रवृत्ति र दण्डहीनता छ नि, यो अलिकति पोलिटिकल्ली यदि कोही अगाडि छ भने कानुनलाई उल्लङ्घन गर्ने भन्दा पनि कानुनलाई टेकेर अगाडि बढ्ने जुन प्रवृत्ति छ र दण्डहीनता छ नि, दण्डहीनता भनेको छैन क्या, कसैलाई मतलबको छैन, त्यो पनिसेबल खालको त्यो ल इम्प्लिमेन्ट कहीँ भएको छैन भने त्यस्तो खालकोलाई चाहिँ दण्डहीनता भन्ने गरेको छ। यो कानुनी व्यवस्थामा भएको यो चुनौतीहरू हुन्। र त्यस्तै अपराधमा आधुनिक प्रवृत्तिको दुरुपयोग। हेर्नुहोस्, नेपालको हकमा कुरा गर्ने हो भने त जुन साइबर एट्याकहरू भयो होइन, साइबर लको जुन ब्रिचहरू भयो, ती सबै कुराहरू भनेको चाहिँ आधुनिक जुन टेक्नोलोजी छ त्यसको भनेको मिसयुज भइरहेछ नि हो। यसको बारेमा कानुनमा चाहिँ अलिक विशेष रूपमा कुनै इम्प्लिमेन्ट गरिएको छैन, यो सबै एउटा ब्रिचहरू छ, लुपहोलहरू छ, यिनीहरू भनेको चाहिँ कानुन व्यवस्थामा भएको चुनौतीमा पर्ने कुरा हुन्। हिंसा र सशस्त्र अपराधमा वृद्धि, सिधै काटमार हुने खालको, गोली हानिदिने खालको, अब पब्लिकले गोली हान्ने, मान्छे काट्ने, यो खालको भनेको त कानुनमा भएको एकदम ठुलो च्यालेन्ज हो। त्यस्तै सङ्गठित अपराधमा वृद्धि, सङ्गठित अपराध भनेको नेपालमा पनि बढ्दो छ, चोरी, लुटपाट, बलात्कार होइन, यी सबै कुराहरू छन्, यी सबै सङ्गठित अपराधमा एकदम वृद्धि हुँदैछ। त्यो भनेको एउटा ल इन्फोर्समेन्टलाई चाहिँ दिएको च्यालेन्ज हो। अनि सङ्कीर्ण सम्प्रदाय र क्षेत्रीयता यिनीहरू पनि भइहाले। लागु औषधको अवैध ओसार पसार बोल्नै परेन। हात हतियार र विस्फोटक पदार्थको अवैध पैठारी, यो पनि कानुनलाई नै दिएको च्यालेन्ज हो। समुदायमा बढ्दो हिंसा, अब हिंसा के के हिंसा त, महिला हिंसा, बाल हिंसा होइन, यो धेरै खालको हिंसा छ, त्यो सबै परेको क्याटेगोरी जुन एउटा कम्युनिटीमा घट्ने गर्छ यो सबै भइहाल्यो। लुटपाट, अपहरण, सफेदपोस अपराध होइन, साइबर अपराध, यी सबै भनेको यी सबैले चाहिँ डाइरेक्ट च्यालेन्ज भनेको जुन कानुनलाई दिइरहेको छ यसैको बारेमा लिस्टिङ गरिरहेको छौँ है। भ्रष्टाचार, अब यो भ्रष्टाचारको बारेमा मैले के बोल्ने, नेपालमा सबैभन्दा बेसी बर्बादीको कारण भनेको यो भ्रष्टाचारै हो, यसको बारेमा त दुई मात्रै छैन। अनि अर्को मानव बेचबिखन, यो एकदमै ठुलो ललाई दिने च्यालेन्ज हो क्या। जस्तै कि नेपालबाट कामको सिलसिलामा जाने नेपाली नारीहरू चाहे इन्डियामा होस् या अरू अरू गल्फ कन्ट्रीमा होस् या विभिन्न देशमा गएर चाहिँ जुन यो ह्युमन ट्राफिकिङ छ नि, हो त्यो भनेको चाहिँ कानुन व्यवस्थामा दिएको एकदमै चुनौती हो क्या, च्यालेन्जेस हो। यसलाई भनेको न्यूनीकरण गर्नको लागि बहुत गाह्रो भइरहेछ र यसले भनेको खतरा पनि एउटा निम्त्याउने काम पनि गरिरहेछ क्या। र त्यस्तै सामाजिक र आर्थिक चुनौती र खतरामा के के पर्छ भन्दाखेरि कमजोर अर्थतन्त्र र परनिर्भरता। इनकेस इन्डियाले नाकाबन्दी गरिदियो भने अब चिनी कहाँबाट खाने त भन्ने खालको जुन परनिर्भरता छ नि, यो भनेको सामाजिक र आर्थिक चुनौती र खतरा हो। यसको बारेमा स्पष्ट रूपमा हामीले बुझेका छौँ। हिजो अस्तिसम्म जब चिनी पाइएको थिएन दसैँमा, त्यति बेला कालोबजारी गर्ने होइन, त्यो सबै कुराहरू हामीले आफ्नो आँखाले देखेका छौँ। यो भनेको त हाम्रो सोसियो कल्चर र हाम्रो यो इकोनोमिक च्यालेन्जमा पर्ने कुरो हो नि त। अशिक्षा, बढ्दो बेरोजगारी अनि गरिबी। अशिक्षाको कुरा छोडिदिनुहोस्, यहाँ त भनेको जुन मास्टर्स गरेको मान्छे छ त्यो मास्टर्स गरेको मान्छेले जुन जागिर खाने अवस्था पाइरहेको छैन र मास्टर्स गरेको मान्छेले पनि गोजी फाटेको गोजीबाट चाहिँ एक त्यो नोट नभेटाउने अवस्था छ नि, जुन हाम्रो अहिले गाउँघरमा एकदम पपुलर भएको यो विराम हो एक किसिमको, यो एउटा चुनौती हो क्या। र स्वदेशी उत्पादनको न्यूनता भन्ने खालको यो विषयमा त हाम्रो मेड इन नेपाल के केमा देख्न पाइन्छ भन्दाखेरि त्यो 15 रुपियाँ पाउने पहिले सन्चोको बट्टा त्यो एउटा भयो र गोल्ड स्टार जुत्ता बाहेक मेड इन नेपालमा खासै केही अरू कुरा केही देखिन्छ जस्तो लागेको छैन। र 15 रुपियाँको सन्चोको पनि भाउबाट 40-50 रुपियाँ पुगिसकेको छ अहिले। र आर्थिक असमानता बोल्नै पर्दैन, धनी भनेको महाधनी, गरिब भनेको कङ्गाल, यो कुरा त स्पष्ट रूपमा हामीले आफ्नो आँखाले देखेका छौँ। जनसङ्ख्या वृद्धि र अव्यवस्थित बसाइसराई, अब यसको बारेमा सोसियल मिडियामा हेरिरहेका छौँ भने यो रुकुम पश्चिमतिरको जुन एउटा खबर आएको थियो, बसाइसराई छैन, यो जनसङ्ख्या वृद्धि आफ्नो ठाउँमा छ, बसाइसराई आफ्नो ठाउँमा छ, हो यो कुराहरू। अनि राष्ट्रिय स्रोत र साधनको बाँडफाँड र उपयोग र राष्ट्रिय हितप्रतिको उदासीनता, राष्ट्रिय हितप्रतिको उदासीनता भनेको के बोलौँ अब, बुझिएकै छ, स्पष्टै छ, बोल्नै परेन, मैले बोलिनँ यो विषयमा। आर्थिक अपराध र राजस्वमा चुहावट, अब कुनै विशेषलाई होइन, प्राय राजस्व चुहावटको कुरामा त प्राय एकदम पपुलरै छ, प्राय सबैतिर छापछाप्ती भएको कुरो हो। अब बाह्य आर्थिक अपराध र राजस्व चुहावट भनेको कर नतिर्ने अहिलेको टाइममा धेरैवटा त्यस्ता कम्पनीहरू छन्, धेरैवटा त्यस्तो एजेन्सीहरू छन् जसले कर तिरेका छैनन् या कर तिरे पनि उनीहरूले भनेको तिर्नुपर्ने भन्दा कम तिरिरहेका छन्। ती सबै कुराहरू यी एकदम व्यापक बजारमा आइरहेका हल्लाहरू हुन्, यसको बारेमा हामीले थाहा छँदैछ। र बाह्य आर्थिक सङ्कट र विकृतिको प्रभाव भनेको जुन कोभिड-19 पछाडिको एउटा इकोनोमिक क्राइसिसको अवस्था छ होइन, यो सबै कुराहरू भनेको यो सामाजिक र आर्थिक चुनौतीमा पर्ने च्यालेन्जेसहरू हुन् क्या। र लगानीमा प्रतिकूल प्रभाव पर्ने असुरक्षित वातावरण, अब यसको बारेमा यदि हामी मध्ये कसैले चाहिँ त्यो सेयर कारोबार गरेका छौँ भने त्योभन्दा राम्रो इक्जाम्पल, बेस्ट इक्जाम्पलहरू कसैले दिनै सक्दैन क्या। यी सबै कुराहरू त हामीले देखिरहेको, भोग्दै आएको च्यालेन्ज भयो। औद्योगिक शान्ति अब छँदै छैन नेपालमा। नेपालमा इन्डस्ट्रियल पिस भन्ने कुरो छैन, यसको बारेमा त तपाईँहरूले बुझ्नु भएको छ। त्यस्तै नागरिक अधिकारको दुरुपयोग, अब यो पनि नौलो कुरो होइन, हामीले भोगिरहेको कुरो हो। एउटा जुन सिटिजनले पाउनुपर्ने एउटा राइट्सहरू छन् ती त कसरी दुरुपयोग भएका छन् नेपालमा भन्ने कुरो त हामी प्रत्येक जनमानसलाई थाहा भएको कुरो हो क्या। त्यस्तै विभिन्न क्षेत्र, वर्ग, जाति, सम्प्रदायबीच द्वन्द्व होइन, हिन्दू र मुस्लिम बिचको द्वन्द्व हामीले सुनेका छौँ। त्यस्तै तल्लो जात माथिल्लो जात त छ विभिन्न खालको, त्यो सामाजिक सद्भावमा प्रतिकूल असर पार्ने खालका क्रियाकलापहरू छन्, ती कुराहरू भए। र सामाजिक र नैतिक मूल्यप्रतिको उदासीनता, जसरी उदासीनताको कुरा गर्ने हो भने त छैन, मतलब कसैलाई छैन, सबै भनेको आफ्नै तालमा सबैजना व्यस्त, आफ्नै तालमा बिजी, यी सबै कुराहरू त छन्। यी सबै च्यालेन्जेसहरू त हाम्रो सामाजिक इस्यु त हामीले देखि नै रहेका हो। अब विपन्न समुदाय र क्षेत्रको लागि आवश्यक पर्ने स्रोत र साधनको न्यूनता, जस्तो कि राउटेको कुरो गर्ने हो भने नेपालमा अब ती सिधिसके क्या, ती विपन्न समुदायहरू अब कहाँ पुगे के पुगे, तिनीहरूको के छ अवस्था कसैलाई केही थाहा छैन। अनि कोरोना, HIV AIDS होइन, यो सबभन्दा बेसी त कोभिड-19, यसले त ध्वस्तै पारेको छ सबै। इकोनोमिक कन्डिसनको बारेमा कुरा गर्नु भने सबैभन्दा ठुलो जड, सबैभन्दा ठुलो प्रब्लम भनेको कोभिड-19 भइदियो क्या। अहिलेको टाइममा 2023मा पनि अहिलेको टाइममा यो इकोनोमिक यत्तिकै फ्लक्चुएट हुनुको मेन कारण भनेको कोभिड-19 नै हो क्या। HIV AIDS, hepatitis be यी सबै जुन रोग बिराम छ यिनीहरू आफ्नो ठाउँमा छन् र यी लिस्टेड गरेको यी सबै प्रब्लमहरू भनेको चाहिँ नेपाल र नेपालदेखि बाहेक अरू अरू कन्ट्रीको लागि पनि सामाजिक र आर्थिक चुनौती र तिनीहरू खतरा हुन् भन्ने खालको विषयमा हामीलाई स्पष्ट रूपमा थाहा भएको कुरो हो। र बाह्य चुनौतीको कुरा गर्ने भने नेपालको हकमा कुरा गरौँ। खुला अन्तर्राष्ट्रिय सीमा जुन नेपाल र इन्डियाको नेपाल इन्डो बोर्डर छ, यसले गर्दाखेरिको जुन एउटा चुनौतीहरू छ नि, यसले धेरै ठुलो प्रब्लमहरू हामीलाई फेस गराएको छ क्या। जस्तो कि इलेक्सनको टाइममा हामीले सबभन्दा बेसी के देख्न सक्छौँ भन्दाखेरि दोहोरो नागरिकता भएका मान्छेहरू भए होइन, अनि इलेक्सन बिथोल्नको लागि भाडामा आउने गुन्डाहरू भए होइन, त्यही खालका ती सबैको लागि चाहिँ यो खुला अन्तर्राष्ट्रिय सिमानाले हामीलाई दिएको एकदमै ठुलो च्यालेन्ज छ क्या। अब सीमा अतिक्रमण भनेको यो त प्रत्येक त्यो न्युजमा आइरहने खालको एउटा एउटा इभेन्ट हो। इन्डियाले सीमा मिच्यो अरे भन्ने खालको कुरो त हाम्रो लागि त नौलो कुरो त होइन, यो त देख्दै सुन्दै आएको कुरोहरू जुन छ त्यो सीमा अतिक्रमण भयो। प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय र सुरक्षा वातावरणको बारेमा पनि स्पष्ट रूपमा हामीले थाहा भएकै कुराहरू भयो। राष्ट्रिय हितमा हुने समायोजनको बारेमा पनि हामीले सुन्दै आएको कुरो भयो। हित र स्वार्थहरू बिचको अन्तर सङ्घर्ष भनेको यो एउटा बाह्य चुनौतीमा पर्ने कुरो हो क्या। र त्यस्तै ऊर्जा सङ्कट र इन्धन सङ्कटको हामीले कुरै नगरौँ। कुनै टाइम यस्तो पनि थियो कि 100 रुपियाँमा आउनुपर्ने पेट्रोल हामीले 500 रुपियाँसम्म बोतलको तिरेर हामी नै यो बाइक कुदाउने, हामीलाई थाहा छ यसको बारेमा के के हो। यो बाह्य चुनौतीमा हामीलाई विशेष रूपमा परेको छ, किनभने नेपालमा त कहीँबाट तेल बन्ने होइन, ल्याउने भनेको बाहिरबाट हो। बाहिरबाट नआउँदाखेरिको कुन क्राइसिस हामीले भोगेको छौँ त्यो हामीलाई थाहा छ। र क्षेत्रीय र सुरक्षा र वातावरणको बारेमा पनि हामीलाई थाहा छ। कुनै एउटा हामी स्पेसिफिक एरियामा बसेको मान्छे हो भने त्यसमा कस्तो खालको इन्भाइरोमेन्ट रहेछ र त्यसमा कस्तो खालको सेफ्टी हामीले पाइरहेछ त्यसको बारेमा हामीलाई थाहा छ। राजनीतिक अस्थिरता, नेपालमा राजनीतिक अस्थिरता भनेको चाहिँ एउटा यस्तो खालको जटिल रोग भएको छ जुन हरेक मान्छेलाई त्यसले असर पारेकै छ क्या। अहिलेको टाइममा प्रायःजसो सामाजिक, राजनीतिक त छँदै नै छ होइन, सामाजिक भयो, आर्थिक भयो, प्रायः हरेक खालको हामीले फिल्डमा हेर्ने हो भने त्यसमा इकोनोमीको सबभन्दा फ्लक्चुएट हुने मेन कारण भनेको चाहिँ एउटा पोलिटिकल इन्स्टेबिलिटीले गर्दा भन्ने खालको हामीले यो व्यापक रूपमा देखेको छ। अनि अर्को बाह्य हस्तक्षेप, चाहे नेपालको संविधान बनोस् या जे नौलो खालको केही हामीले केही निकालौँ, त्यसमा भनेको सबैभन्दा बेसी चाहिँ बाहिरबाट आउने इन्टरफेरेन्स छ नि। अब यसमा हामीलाई गर्ने भनेको चाहिँ इन्डियाबाट आउने एउटा हस्तक्षेपको बारेमा हामीले रेडियो टिभीमा सुन्दै आएको कुरा भयो। यी सबै कुराहरू भनेको चाहिँ बाह्य चुनौतीमा पर्ने कुरा हुन्। र राष्ट्रिय चुनौतीमा चाहिँ के के पर्छ त भन्दाखेरि यो विषयमा हामीले अलरेडी छलफल गरिसकेका छौँ, यो अगाडि बढाइआएको रङ्गभेदी विरोध नीति छ नि, भनेको कसैलाई काखा कसैलाई पाखा गर्ने त्यो खालको जुन पोलिसिजहरू छन् त्यो भए। अब विभिन्न डन प्रवृत्तिको विकास भएको जुन देख्न पाइन्छ ती कुराहरू भनेको राष्ट्रिय चुनौतीमा पर्ने कुरा हो। अब युवा जनशक्ति पलायन, कुनै पनि घरमा जनता युवाहरू छैनन् अहिले, चाहे चाडपर्व होस् चाहे कुनै पनि अवस्थामा हामी सहरबाट गाउँ फर्केर जाने हो भने कुनै पनि घरमा केटाकेटी र बुढाबुढी बाहेक कोही पनि छैन। कमाउन सक्ने उमेरका त के भनौँ, एसएलसी दिएर बसेका भाइ बहिनीहरू पनि सिधै सुरुमा उनीहरूको फर्स्ट डेस्टिनेसन भनेको अस्ट्रेलिया, क्यानाडा, जापान भइसकेको छ भने देशमा युवा जनशक्ति भेट्नै छोडिएको छ। जो जागिरको लागि प्रिपेयर गरिरहेको हामी मध्येको कोही छौँ, हामी छौँ तर हामी बाहेकका जो छन्, तपाईँ आफ्नो साथीहरूलाई हेर्नुहोस्, सँगै पढेका साथीहरू तपाईँको 90% भन्दा माथिपट्टि नै गएको तपाईँ पाउनुहुन्छ। यदि आफ्नो डाटा तपाईँ के कति हेर्नुहुन्छ होइन, आफ्नो घर गाउँ वल्लो घर पल्लो घर हेर्नु भने तपाईँले यो कुरा देख्ने कुरा हो। नेपालमा जनशक्तिको रूपमा युवा जनशक्ति चाहिँ छँदै छैन। राजनीतिक दलभित्र गुट उपगुटको सिर्जना रेडियो टिभीमा छापछाप्ती देखिएको छ, यो बोल्नै पर्दैन। सङ्घीयताको गलत अभ्यास हुन सक्ने अवस्था, सङ्घीयता खारेज गरौँ भन्ने खालको धेरै कुरा त आएको सुन्नु भएको छ होला नि त। हो, त्यो त्यहीको यो जुन कुरो हुँदैछ यो त्यही हो, गलत अभ्यास हुन सक्ने अवस्था देखिएको हुनाले चाहिँ त्यही हो भएको। अब यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरो कुनै पनि सहमति वा विमति केही पनि छैन होइन, तर राष्ट्रिय चुनौतीमा पर्न सक्ने सम्भावना चाहिँ यो पनि पर्छ। अब प्राकृतिक प्रकोप, बन्द हडताल, विभिन्न रोग र महामारी, कोभिड-19 को कुरो होइन, र राजनीतिक दलमा विखण्डन, आतङ्ककारी क्रियाकलापमा चाहिँ वित्तीय लगानी, यो टेररिस्ट एक्टिभिटीहरू जुन छ नि त्यसमा चाहिँ अब फन्डिङ गर्ने खालको कुरो छ, ती कुराहरू भयो। र अरू त्यस पछाडिको अरू विविध कारणहरू जुन यहाँ हामी त्यस बाहेकका अरू कुराहरू छन् ती कुरालाई चाहिँ हामी राष्ट्रिय चुनौतीको रूपमा लिन सक्छौँ। अब विभेदमा के के त भन्ने भने त जलवायु परिवर्तन भयो होइन, ग्लोबल वार्मिङ, अनि प्रदूषण, विपद जोखिमका खतराको कारणले आन्तरिक रूपमा सुरक्षा जुन जुन छ ती सबै कुराहरूलाई चाहिँ हामी विविध रूपमा राख्न सक्छौँ क्या। र त्यसबाहेकका अरू कुरा गर्ने भने अन्तर्राष्ट्रिय चुनौतीको बारेमा चाहिँ हामी इन्टरनेसनल रूपमा भएका अरू केही केही कुराहरूलाई गर्न सक्छौँ। अब नेपालको भौगोलिक अवस्थिति होइन, हाम्रो ल्यान्डलक कन्ट्री हो, यसको बारेमा हामीले थाहा छँदैछ, जसले गर्दा चाहिँ हामीले इम्पोर्ट एक्सपोर्टमा सबैभन्दा ठुलो हामीले च्यालेन्जेस भोग्नु परेको छ कि नेपालबाट सबैभन्दा ठुलो प्रब्लम भनेको हामी ल्यान्डलक भएकै कारणले हामीलाई बहुत गाह्रो परेको छ। हामीले यहाँनिर प्रड्युस गरेको हाम्रा गुड्स र मेटेरियल्सहरूलाई हामीले अर्को देशमा पुऱ्याउनु पऱ्यो भने हामीसँग मिडियाको रूपमा बस हामीसँग एयर मिडिया मात्रै छ र अरू केही चिज बेच्नु परेछ भने हामीले चाहे कि त नेपाललाई बेच्ने, नेपालले कि त इन्डियालाई बेच्ने हो कि त चाइनालाई बेच्ने, यो दुइटा बाहेक अन्यत्र अरूतिर लाने कुनै उपाय छैन। र खुला सिमाना भनेको व्यापकै प्रब्लम हो। इन्डिया नेपालको जुन बोर्डर छ त्यो बोर्डरलाई सीमा मिच्ने एउटा जुन अन्तर्राष्ट्रिय एउटा प्रब्लम छ, यो एउटा हाम्रो ठुलो चुनौती हो। त्यस्तै भारत र पाकिस्तानको शीत युद्धले गर्दाखेरि अघिल्लो केही समयमा हामीले पनि के भोगेको केही समस्याहरू पनि छन्, त्यही समस्यालाई यसले सम्बोधन गर्छ भने दक्षिण एसियामा विभिन्न आतङ्कवादी सङ्गठनहरू हामीले सुन्दै आएका छौँ। त्यो नाम हामीले सुन्दै आएको भनेको अफगानिस्तानमा के के भएका थिए त्यो पनि थाहा छँदैछ हामीलाई। हामीले श्रीलङ्काको के के थियो त्यसको बारेमा पनि सुनेका थियौँ। त्यो विभिन्न आतङ्कवादी सङ्गठनहरू छन्, तिनीहरूको बारेमा जुन आइरहन्छन् नि अप टु टाइम त्यो आइरहने ती कुराहरू, त्यो भनेको हाम्रो अन्तर्राष्ट्रिय चुनौतीहरूमा पर्छ, किनभने तिनीहरूको डाइरेक्ट इन्डाइरेक्ट रूपमा काहीँ न काहीँबाट इम्प्याक्ट पार्छ ती कुराहरूले। शरणार्थीको समस्या सबैभन्दा ठुलो त भुटानी शरणार्थी भनेको हामीले विभिन्न रूपमा सुन्दै आएको, देख्दै आएको, भोग्दै आएको कुराहरू भयो होइन। अनि विभिन्न धार्मिक गतिविधिहरू भयो, हिन्दू मुस्लिमको होइन, यताउता त्यो छन् विभिन्न धार्मिक र त्यो धर्म परिवर्तनको रूपमा एकदम व्यापक रूपमा चलेर आएको छ नि। यी सबै कुराहरू भनेको एउटा इन्टरनेसनल इस्यु हो यो भनेको। अनि तस्करको हब भनेको नेपाल भएको छ क्या। अब फिल्ममा हेर्ने भने पनि अब साउथ इन्डियन फिल्ममा पुष्पा भन्ने फिल्ममा पनि अब नेपालको काहीँ न काहीँबाट टच भएको त्यो फिल्ममा देखाइरहेछ भने हामीले त्यहाँबाट के बुझ्नुपर्छ भने काहीँ न काहीँबाट चाहिँ तस्करको हब नेपाल बढमा एकदम रूपमा बढेको छ भन्ने खालको यसले चाहिँ एउटा सिग्नल दिने गर्छ क्या। जस्तो उच्च प्रविधिमा चाहिँ अपराधको बढोत्तरी, अहिलेको टाइममा क्राइम बढ्ने भनेको सबभन्दा ठुलो रेटमा चाहिँ साइबर क्राइम बढेर आएको छ। र साइबर क्राइम अनि एआई, त्यस पछाडि भनेको अब फेसबुकबाट डाटा इन्टिग्रिटी, डाटा लस, यी सबै कुरा आफ्नो ठाउँमा छ। अनि मुलुक विरुद्धको अनर्गल त्यो जुन फैलाउने एउटा प्रोपोगान्डाहरू भयो, ती कुराहरू भयो होइन, देशलाई भाँड्ने खालका के के प्रवृत्तिहरू बढेका छन् नि, ती सबै कुराहरू भनेको चाहिँ अन्तर्राष्ट्रिय चुनौतीमा परेका छन्। आधुनिक हात हतियारको बिक्री वितरणमा प्रतिस्पर्धा है, साथै इन्धनको अभाव, अनि त्यसबाट बाँकी रहेका अरू कुराहरू भनेको चाहिँ अब साइबर क्राइम अघि मैले अलरेडी भनि नै सकेको छु भने एटम बम होइन, ती अणु बम, परमाणु बम, ती सबै कुराहरूको अलग अलग कुराहरू पनि यसले इम्प्याक्ट पार्छ। र चाइना र नेपालको कुरो भनेको हामीले योभन्दा अगाडि छलफल गरिसकेको विषय परिहाल्यो। त्यसमा दुईटा कन्ट्रीले गर्दाखेरि नेपालले भोग्नु परेको अवस्थालाई चाहिँ यी सबै कुराहरूले के के च्यालेन्जेस छ भनेर यसले हामीलाई जनाउन सक्छ। अब यसमा चाहिँ हामी नेपालमा विद्यमान सुरक्षा सम्बन्धी समस्याको समाधानको लागि सुझाव चाहिँ के के दिने भनेर यदि यो खालको क्वेसन हामीले सोधिएछ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि छिमेकी देशहरू छन् नि जुन इन्डिया र चाइना छन्, तिनीहरूसँग द्विपक्षीय वार्ता गरी सहमतिमा चाहिँ दुई देशहरूबिच सीमा विवाद र समाधानलाई कसरी गर्ने भनेर व्यवस्थापन गर्ने बारेमा हामीहरू त्यसको छलफल गर्न सक्छौँ। अनि विभिन्न मुलुकको चाहिँ राजनीतिक दलहरूबिच सामञ्जस्यता कायम गरी राजनीतिक स्थायित्व कायम गर्ने होइन, साथै मुलुकको व्याप्त अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित बनाउने र बढ्दो बसाइसराई र सहरीकरणलाई चाहिँ प्रेरित गर्ने यो तत्त्वहरू के के छन् त्यो तत्त्वहरूलाई चाहिँ यहाँनिर के लेख्न छुटेको रहेछ, तत्त्वहरूको चाहिँ अध्ययन गरी त्यसको चाहिँ नियन्त्रण पनि गर्ने हो।
आतङ्कवादको विस्तार र आतङ्कवादी जुन क्रियाकलाप छ त्यसलाई वित्तीय लगानीको सम्बन्धमा चाहिँ अध्ययन गर्नुपर्छ। सबभन्दा पहिले त त्यसको स्टडी गर्नु पर्यो र त्यस्तो सङ्गठन र गतिविधिलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोग जुन छ त्यसलाई इलिमिनेट गर्नको लागि लिनु पर्यो क्या। अवैध तथा साना हतियार खरखजनालाई कडाइका साथ नियन्त्रण गर्नु पर्यो। हतियार भन्ने खालको कुरो चाहिँ लिगली हाम्रो देशमा खरिद बिक्री गर्ने जुन नियम छैन र त्यसको खालको डिस्ट्रिब्युट जुन भइरहेछ त्यसलाई चाहिँ इलिमिनेट गर्नु एकदम जरुरी छ र अराजक गतिविधिलाई चाहिँ निश्चित पार्नु पर्यो क्या। यो चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा पोइन्टको रूपमा लिन सकिन्छ भने कल्याणकारी राज्य र समतामूलक समाजको निर्णयमा जोड दिई सामाजिक चेतनाको स्तरलाई अभिवृद्धि गर्ने यो खालको चाहिँ हामीले गर्नै पर्ने एउटा इम्पोर्टेन्ट स्टेप्सको रूपमा चाहिँ हामीलाई लिन सक्छौँ भने आन्तरिक रोजगारीको सिर्जना, अब ब्रेन वास जुन गरिरहेछ त्यसलाई चाहिँ ब्रेन पुलिङको माध्यमबाट समाधान गर्ने र ब्यालेन्स डेभलपमेन्ट अर्थात् आर्थिक स्रोत साधनको समानुपातिक वितरण र लैङ्गिक समानतालाई चाहिँ विशेष प्राथमिकता दिने भन्ने खालको यसलाई गर्नुपर्छ। यी सबै कुराहरूलाई चाहिँ एउटा सुझावको रूपमा हामीहरू लिस्टिङ गर्न सक्छौँ भने हामीले सोधिआएको खण्डमा यी कुरालाई हामीहरू लेखेर आफ्नो जवाफ पनि दिन सक्छौँ। तपाईँलाई यहाँसम्मको भिडियोमा के कस्तो प्रब्लम आइरहेको छ, केही समस्या छ भने कमेन्टमा आएर सोधिदिनु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्ने कुरो हरेकचोटि रिपिट गर्न मजा आउँदैन भने बुझेर गरिदिने कुरो। सामाजिक सञ्जालमा कनेक्ट रहनको लागि मेरो ह्यान्डल भनेको के सुमन अधिकारी रहेको छ भने त्यस हामी कनेक्टेड रहनको लागि टिकटकदेखि लिएर ट्विटर हुँदै फेसबुक, इन्स्टाग्राम र पिन्ट्रेस्टसम्म हामी छौँ। कन्ट्याक्टमा रहनुहोला। केही समस्या पऱ्यो मेरो वेबसाइटमा गएर आफ्नो कमेन्टहरू पनि राख्न सक्नुहुन्छ। यदि केही समस्या परेको खण्डमा you can contact me भन्दै आज मेरो भिडियोलाई यहीँ टुङ्ग्याउन गइरहेको छु। धन्यवाद।